तपाईँ गुलामीबाट मुक्ति चाहनुहुन्छ भने नि तपाईँको चाबी तपाईँको हातमा ल्याउनुहोस्, लिनुहोस्। मैले यसो भन्दै गर्दा धेरैजना मानिसहरू असामञ्जस्यमा पर्न सक्नुहुन्छ, कन्फ्युजनमा पर्न सक्नुहुन्छ। म के भनिरहेको छु भने तपाईँ कुनै पनि प्रकारको गुलामीबाट मुक्त हुनुहुन्छ भने नि तपाईँले तपाईँको चाबी स्वयंको हातमा ल्याउन जरुरी छ। म यो भनिरहेको छु। यो भन्नुको तात्पर्य के हो त? यो भन्नुको तात्पर्य यदि तपाईँ कसैको गालीबाट प्रभावित हुनुहुन्छ भने तपाईँले तपाईँको चाबी अरूको हातमा दिनुभयो, तपाईँ स्वचालित होइन परिचालित हुनुभयो। त्यसै गरी तपाईँ कसैको प्रशंसाबाट पनि प्रभावित हुनुहुन्छ भने नि तपाईँ गालीबाट, निन्दाबाट नकारात्मक रूपमा प्रभावित हुन सक्नुहुन्छ। त्यसरी तपाईँ प्रशंसाबाट सकारात्मक रूपमा प्रभावित हुन सक्नुहुन्छ। तथापि प्रभावित हुनु त आखिर प्रभावित हुनु नै हो नि, सकारात्मक होस् या नकारात्मक। तपाईँ जसरी गालीबाट प्रभावित हुँदा तपाईँको हातको चाबी अरूको हातमा जान्छ भनेर म भन्दैछु नि, त्यसरी नै अरूको प्रशंसाबाट तपाईँ प्रभावित हुनुहुन्छ भने पनि तपाईँ तपाईँको चाबी अरूलाई दिनुहुन्छ र त्यो चाबीको माध्यमद्वारा उसले तपाईँलाई सञ्चालन गर्दछ। यो नै त परिचालित हुनु हो। स्वचालित हुनबाट स्वयंलाई वञ्चित गराउनु हो। यहाँ व्यक्ति अरूको व्यवहारबाट आफूलाई अनुकूलता महसुस गर्छ। यहाँ व्यक्ति अरूको व्यवहारबाट आफूमा प्रतिकूलता महसुस गर्छ। यो त चाहिँ बडा परनिर्भरता हो नि। तपाईँ स्वयं स्वरोजगार हुनुहुन्छ, तपाईँसित धनको अभाव छैन, तपाईँसित महलको अभाव छैन, तपाईँसित यात्रा गर्नलाई साधनको पनि अभाव छैन, तर तपाईँ अरूका वचन, अरूका व्यवहार, अरूका कर्म र अरूप्रति अपेक्षाले, कामनाले, वासनाले, महत्वाकांक्षाले भरिनुहुन्छ नि, तबसम्म तपाईँ स्वयंलाई आत्मनिर्भर भन्न सक्नुहुन्न। तथापि समाजको परिभाषा अनुसार त तपाईँ आत्मनिर्भरताको पगरी स्वयं गुथ्न त सक्नुहुन्छ, तर त्यो आत्मनिर्भरतालाई मेरो जीवन दर्शनले, मेरो आध्यात्मिक दृष्टिले आत्मनिर्भरता मान्दैन। यसर्थ मैले भनेको हुँ, तपाईँले कुनै पनि गुलामीबाट मुक्त हुन या स्वनिर्भर हुन तपाईँ स्वयंमा स्थित हुन जरुरी छ। र जब तपाईँ स्वयंमा स्थित हुनुहुन्छ नि, तपाईँ अरूको कर्म, अरूको विचार, अरूको भूमिकाबाट प्रभावित हुन छोड्नुहुन्छ र जुन समयबाट तपाईँ अरूको कर्म, अरूको विचार, अरूको दर्शन, अरूको व्यवहार, अरूका भूमिकाहरूबाट अप्रभावित रहनुहुन्छ नि, तपाईँ आत्मनिर्भर बन्नुहुन्छ। तपाईँ गुलामीबाट बिस्तारै बिस्तारै मुक्त हुन थाल्नुहुन्छ। तपाईँ एक उन्मुक्त मनुष्य बन्न थाल्नुहुन्छ र उन्मुक्ति जीवनको लागि दिव्य घटना हो कि जस्तो मलाई लाग्छ। तपाईँ जबसम्म अरूले केही भन्छ कि भन्ने भयबाट ग्रसित हुनुहुन्छ, त्यसैगरी अरूबाट प्रशंसा पाउने लालच राख्नुहुन्छ भने नि तपाईँ अरूमाथि निर्भर हुनुहुन्छ र त्यही अनुरूप तपाईँ कर्म गर्नुहुन्छ, अरूले गाली नगरोस् भनेर तपाईँ कर्म गर्नुहुन्छ र अरूले प्रशंसा गरोस् भनेर तपाईँ कर्म गर्नुहुन्छ। तर तपाईँ के हो? तपाईँको स्वभाव के हो? तपाईँ यहाँ के गर्न आउनुभएको? तपाईँको जीवनको लक्ष्य के हो र त्यो लक्ष्य अनुरूप तपाईँको प्राप्ति के हो? ती प्राप्तिहरू जब अघि मैले भनेका कृत्यहरू तपाईँ गर्नुहुन्छ भने तपाईँ प्राप्त गर्न सक्नुहुन्न। तपाईँले तपाईँको सत्वलाई गुमाउनुहुन्छ। यदि अरूको गालीबाट भयभीत अथवा भयग्रस्त रूपमा नकारात्मक रूपमा प्रभावित हुनुहुन्छ र अरूको प्रशंसाबाट लालची हुनुहुन्छ वा भनौँ अरूको प्रशंसाको सकारात्मक प्रभावबाट पनि तपाईँ प्रभावित हुनुहुन्छ भने नि तपाईँलाई उन्मुक्त मानव मान्न सकिँदैन। कसैले गाली दिन्छ, तपाईँ क्रोधले भरिनुहुन्छ। आखिर बाहिरी घटनाले तपाईँ क्रोधित बन्नुहुन्छ। त्यसैगरी कसैले प्रशंसा गर्छ, तपाईँ भ्रान्त आह्लादले भरिनुहुन्छ। आखिर बाहिरी चिजबाट प्राप्त भएको क्रोध, बाहिरी चिजले स्थापित गरेको आह्लाद, यी दुवै भ्रम हुन्। यी दुवै तपाईँलाई तपाईँबाट विमुख गराउने मनोवृत्तिहरू हुन्। यसर्थ जुन दिन तपाईँ यी मनोवृत्तिहरूबाट मुक्त हुनुहुन्छ नि, त्यो दिन तपाईँ गुलामीबाट मुक्ति पाउनुहुन्छ र तपाईँ एक उन्मुक्त मानव बन्नुहुन्छ। मलाई यस्तो लाग्दछ। र जबसम्म तपाईँ अघि मैले भनेका ती चिजहरूबाट प्रभावित हुनुहुन्छ नि, तपाईँ गुलाम हो, तपाईँ परनिर्भर हो। चाहे तपाईँसित समाजले भनेका आत्मनिर्भरताका मापदण्डहरू तपाईँले पुरा गर्नुभएको नै किन नहोस्। र असङ्ख्य आत्मनिर्भर मानिसहरू यही पीडाबाट विक्षिप्त भइरहेको म देख्दछु। हो, गुलामीबाट मुक्त हुनको निमित्त तपाईँ स्वयंमा स्थित हुन जरुरी छ। परका कृत्य, परका विचार, परका जीवन दर्शन, परका परिपाटी, परका भूमिकाहरूको प्रभावबाट जुन दिन व्यक्ति मुक्त हुन्छ नि, त्यो दिन व्यक्ति स्वमा स्थित हुन्छ, स्वयंको आत्मातिर प्रविष्ट हुन्छ र त्यसैलाई स्वनिर्भर या आत्मनिर्भर भन्न सकिन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।